आजको खेल कोशीसँग 5 सेटमा पुग्यो, समग्रमा कस्तो रह्यो आजको खेल?
अब ठिकै भयो। अब सोचेको थिएन 5 सेट जान्छ भनेर होइन, किनकि अब विभागीय टिम भनेको अब विभागीय टिम हुन्छ, ट्रेनिङ हुन्छ, हरेक कुरा बिहान बेलुका ट्रेनिङ हुन्छ। अब त्यही त हो, गेम भर्खरको भाइहरू छ, अब मिल्दै गएको छ, मिल्दै गएको छ टिम। अब भविष्यमा राम्रो होला टिम मेबी।
भनेको आज 5 सेटमा जाँदा हाम्रो कहाँनिर चुक्यो, हामी किन कसरी चुक्न पुग्यो, के छ त्योमा?
एक त ब्लक भएन सुरुको सेट र सेकेन्ड सेट ब्लक नहुने बित्तिकै अब सिङ्गल ब्लकमा उनीहरू नि प्लेयर हो, हानिहाल्छ नि त जसले नि। अब राम्रो उनीहरू नि राम्रो प्लेयर छ होइन, भर्खरको केटाहरू राम्रो राम्रो छ। हाम्रो ब्लक भएन सुरुको सेट र सेकेन्ड सेटमा, अनि त्यो पछि ब्लक मिल्दै गयो अनि राम्रो हुँदै गयो।
यहाँ चाहिँ महत्त्वपूर्ण खेलाडी हुनुहुन्छ एपिएफको, टेकराज अवस्थी भनेर पनि हामी चिन्छौँ र सबैजनाले राम्रो खेलाडी, एपिएफको महत्त्वपूर्ण खम्बा पनि भनेर चिन्नुहुन्छ। समग्रमा चाहिँ 4 टिमभन्दा बढीसँग प्रतिस्पर्धा गर्नुभयो होइन, त्यो गर्दै गर्दा चाहिँ सबैभन्दा कुन टिमसँग राम्रो खेल्नुभयो, सबैभन्दा खराब गेम चाहिँ कुन टिमसँग गयो, कस्तो लाग्छ?
अब त्यो अब टिमसँग भन्दा नि अब राम्रो खेल्दा खेल्दै नै नराम्रो हुन्छ नि त कहिले। अब म आएको छु जस्तो मैले ट्रेनिङ गरेकै छैन नि त, अब टिमसँग ट्रेनिङ गरेको र नगरेको फरक हुन्छ। जस्तो लिफ्टरलाई नि म 10 महिना भयो अब लिफ्टरसँग नखेलेको, अब भाइहरूसँग नखेलेको त धेरै भयो। अब टिम म आए बित्तिकै टिममा त्यस्तो खासै जमेन कि सुरुमा, अब किन हो खै, अब भाइहरू थियो, अब भाइहरूलाई खेल्न दिया भयो कि अलि जम्थ्यो कि होइन, अलि राम्रो हुन्थ्यो कि होइन। अब म छिर्ने बित्तिकै फेरि त्यहाँ भाइहरू रेगुलर ट्रेनिङ गरेको भाइहरूले अलि दया छ खै के सोचे सोचे अब त्यस्तो राम्रो खेल्न सकिन्न। जे होस् राम्रो टिम छ, भविष्यमा अब राम्रो हुन्छ, सबै प्लेयरहरू राम्रो राम्रो छ, हाइट छ, जम्प छ, रिच छ, अब ट्रेनिङ गऱ्यो भने राम्रो हुन्छ।
लामो समय एपिएफबाट खेल्नुभयो, बिचमा चाहिँ विदेशतिर पनि खेलिराख्नु भएको थियो र फेरि एपिएफबाटै पुनरागमन गर्नुभएको छ, यसको राज चाहिँ के हो?
होइन, अब फर्स्ट फ्यामिली भनेको एपिएफ हो। अब मलाई हुर्का बनायो एपिएफले बनायो नि त। अब मैले अरूबाट खेलेर अब त्यस्तो अब अरूबाट त म खेल्थेन, किनकि नेपाल आयो नि एपिएफले मलाई जे होस् राख्यो टिममा होइन। अब टिममा राख्नु नै ठुलो कुरा हो उनीहरूले। अब सधैँ म जहिले आउँछु म एपिएफबाट खेल्छु। अरू अरू नि अब हेमन्त, लोकेन दाई, विजय जहिले आउँछन् एपिएफबाटै खेल्छन्, अरूबाट खेल्दैनन् मलाई जहाँसम्म लाग्छ। किनकि आफ्नो फ्यामिली भनेको आफ्नो घर भनेको आफ्नै हो। अब एक दिन बाहिरबाट खेल्यो, अब भोलि अब होइन दर्शक अब।